नेपालमा अहिले एउटा अदृश्य रेस सुरु भइसकेको छ। यो कुनै दौड प्रतियोगिता होइन, यो रेस हो प्रधानमन्त्रीको कुर्सीको। अहिलेसम्म यो रेसमा कम्तीमा 5 जना खेलाडी देखिएका छन्: बालेन्द्र शाह, केपी शर्मा ओली, गगन कुमार थापा, हर्क साम्पाङ र पुष्पकमल दाहाल प्रचण्ड। यो रेसको नतिजा चुनावपछि मात्रै आउनेछ, तर एउटा कुरा पक्का छ, यो रेस पहिले जस्तो साधारण हुनेवाला छैन। किनभने यो पटक चुनाव अगाडि नै पार्टीहरूले प्रधानमन्त्रीको फेस सार्वजनिक गरिरहेका छन्। तर यहाँ छिटो कुद्नेले जित्छ भन्ने छैन, धेरै सिट ल्याउनेले मात्रै कुर्सी पाउँछ भन्ने पनि छैन। किनभने यो रेसको वास्तविक खेल मैदान संसद हो र वास्तविक खेलाडीहरू पर्दा पछाडि छन्। आजको भिडियोमा हामी बुझ्नेछौं प्रधानमन्त्री कसरी छानिन्छ, कुन नेता कति बलियो छ र यो रेस किन झन रोचक हुँदैछ। नेपालको संसदमा जम्मा 275 सिट हुन्छन्। त्यसमध्ये 165 सिट प्रत्यक्ष निर्वाचनबाट र 110 सिट समानुपातिक प्रणालीबाट। प्रधानमन्त्री बन्न कम्तीमा 138 सिटको समर्थन चाहिन्छ। यदि कुनै पार्टीले एक्लै 138 सिट ल्यायो भने त्यो पार्टीको नेता प्रधानमन्त्री बन्छ। तर नेपालमा प्राय कसैले पनि एक्लै बहुमत ल्याउन सक्दैन, त्यसैले गठबन्धन बन्ने गर्छ। यही कारण सरकार अस्थिर हुन्छ, प्रधानमन्त्री फेरिन्छन्, नीति बदलिन्छ। त्यसैले यो रेस मैदानमा होइन, संसदीय अंकगणितमा जितिन्छ। नेपाली कंग्रेसको नेतृत्व अहिले गगन थापाको हातमा पुगेको छ। युवा पुस्तामा उनको राम्रो लोकप्रियता छ। सुधारवादी छवि, स्पष्ट बोल्ने शैली र संगठन चलाउने क्षमता उनको बलियो पक्ष छ। कंग्रेस नेपालकै पुरानो र ठूलो पार्टी भएकाले गगनको पहुँच ग्रामीण क्षेत्रसम्म छ। तर चुनौती पनि उत्तिकै छ। पार्टीभित्रको एकता, अनुभवी नेताहरूसँगको शक्ति संघर्ष र टिकट वितरणको राजनीति। यदि गगनले पार्टीलाई एकजुट राख्न सके भने उनी यो रेसका बलिया दावेदार बन्न सक्छन्। ओली अनुभवी राजनीतिज्ञ हुन्। उहाँको संगठनात्मक पकड अझै बलियो छ। एमालेको स्थायी भोट ब्याङ्क छ। तर आलोचना पनि धेरै छन्। आन्तरिक लोकतन्त्र कमजोर, विरोधी आवाजलाई दबाउने आरोप, युवा पुस्तामा घट्दो आकर्षण। ओली फेरि प्रधानमन्त्री बन्न चाहन्छन्, तर जनमत कति साथ दिन्छ त्यो चुनावले मात्रै देखाउनेछ। प्रचण्ड यो खेलका सबैभन्दा चालाक खेलाडी मानिन्छन्। अघिल्लो चुनावमा तेस्रो पार्टी भए पनि प्रधानमन्त्री बन्न सफल भए। उहाँको रणनीति स्पष्ट हुन्छ, धेरै सिट होइन, निर्णायक सिट चाहिन्छ। उहाँ गठबन्धन राजनीति, बार्गेनिङ र शक्ति सन्तुलनमा माहिर हुनुहुन्छ, तर जनतामा विश्वास घट्दै गएको पनि देखिन्छ। यो पटक पनि प्रचण्ड किङ मेकर बन्ने सम्भावना बलियो छ। बालेन शाह युवा पुस्ताको ठूलो आशा बनेका छन्। काठमाडौँ मेयरको रूपमा देखाएको कामले उहाँको लोकप्रियता देशव्यापी बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्यले उहाँलाई राष्ट्रिय राजनीतिमा बलियो बनाएको छ। तर चुनौती पनि छ। संगठन कमजोर, संसदीय अनुभव कम र राजनीतिक सम्झौता गर्न कठिन। यदि बालेनले चुनाव जिते र पर्याप्त समर्थन जुटाए भने उनी यो रेसको सबैभन्दा ठूलो सरप्राइज बन्न सक्छन्। हर्क साम्पाङ संघर्षशील र इमोसनल नेता हुन्। धरानमा देखाएको सक्रियताले उहाँलाई चर्चित बनाएको छ। पूर्वी नेपालमा राम्रो प्रभाव छ, तर राष्ट्रिय स्तरमा संगठन कमजोर छ। उहाँ प्रधानमन्त्री बन्ने सपना देखिरहनु भएको छ, तर यो रेसमा धेरै अगाडि पुग्न अझै कठिन छ। यो रेस कसले जित्छ भन्ने भन्दा ठूलो प्रश्न के हो भने हाम्रो सिस्टमले स्थिर नेतृत्व दिन सक्छ कि सक्दैन। यहाँ चुनाव अगाडि दुश्मन, चुनावपछि मित्र बन्छन्। जनताले मत विचारले दिन्छन्, तर सरकार सम्झौताले बन्छ। त्यसैले सरकार टिक्दैन, नीति बदलिन्छ, विकास सुस्त हुन्छ। समस्या व्यक्ति मात्रै होइन, समस्या ट्र्याक नै हो। अब प्रश्न यो हो कि हामी सधैँ यही अधुरो दौडमै दौडिरहने हो कि अब नयाँ ट्र्याकको माग गर्ने हो? यदि तपाईलाई यस्तो राजनीतिक विश्लेषण मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।